यो गर्भको आकृति ठ्याक्कै यसरी ढुङ्गामा छ।
मलद्वारको एउटा पोहोर छ मूत्रद्वारको, यो महिलाहरूको छ अङ्ग अरे, यता बच्चा बस्ने ठाउँ, यो चाहिँ भुँडी अरे।
यसरी हेर्दाखेरि कछुवा घोप्टे परेर उँधो मुन्टो यो होइन,
धर्म ढोका धर्मद्वारबाट हामी यताबाट पसेर उता निक्लिँदैछौँ।
यो जस्तो जस्तो गुफा होइन, यहाँ आएर जो पाए त्यही मान्छे सरक्क भित्र छिर्न मिल्दैन।
त्यो गुफाको अगाडि पुगेर चाहिँ त्यो शिलामा ढोक्न,
गुरुले माथि धुप लगाइदिइसक्नु भएको छ। हाम्रो पनि अर्को एउटा फर्मालिटी, यो ठुलो शिलालाई ढोगेर मात्रै भित्र पस्नु भन्ने अनुमति आएको छ।
छ होइन, यहाँ भित्र पस्ने ठाउँमा हामी यहाँ दर्शन गर्नलाई भित्र जाँदैछौँ।
विश्वास गरे पनि नगरे पनि एकदमै देउताको बास भएको ठाउँ हो यो।
सबैजनालाई नमस्कार, नयाँ गोरेटो युट्युब च्यानलको तर्फबाट म मिलन आचार्य। हामी यति बेला इलाम जिल्लाको सन्दकपुर गाउँपालिका वडा नम्बर 4 अन्तर्गत पर्ने माबुमा रहेका छौँ। हो, यही माबुको वरिपरि रहेका धार्मिक तथा पर्यटकीय क्षेत्र घुमेर हेर्नेछौँ। आज हामी माबु गाउँबाट हामी तल माई खोलातिर झर्दैछौँ अचम्मको गुफा हेर्न। हेरौँ के कस्तो छ अवस्था। हामी गाउँबाट अलिकति तल जङ्गलबाट सानो गोरेटो हुँदै यो एउटा गुफामा आइपुग्यो। यो जस्तो जस्तो गुफा होइन, यहाँ आएर जो पाए त्यही भित्र छिर्न मिल्दैन।
त्यो गुफाको अगाडि पुगेर चाहिँ त्यो शिलामा ढोक्न भन्नुभएको। ए ल ल ल हुन्छ, हामी ढोक्छौँ। हस् त।
यहाँ आइपुग्यो मन्दिरको छेउमा, यहाँ मन्दिर छ, मन्दिरको छेउमा आइपुग्यो। अनि अब हामी गुफामा जाँदैछौँ भनेर माथि गुरुलाई भन्यौँ। गुरुले चाहिँ त्यहाँ केही ध्यान गरेर यो गुफामा यस्तो यस्तो मान्छे आउँदैछ भनेर उहाँले कुरा गर्दै हुनुहुन्छ। हामीले फोनबाट कुरा गरायौँ, त्यसैले अब हामी यहाँ बाहिरबाट चाहिँ हेर्न लागिरहेका छौँ गुफामा।
ल है, हामी जुत्ता खोलेर एकदम पवित्र भएर गुफाको मुखतिर जाँदैछौँ। अब यो मुखमा के कसो छ,
हामी गुफाको अगाडि आइसकेका छौँ। यहाँ चाहिँ ढोगेर अनि प्रवेश गर्नु भनेर गुरुले भन्नुभयो, त्यसैले हामी यहाँ ढोक्नलाई जाँदैछौँ। यताबाट अनि यहाँ ढोक्नु पऱ्यो होइन,
हजुर,
तल माथि
छ होइन, यहाँ भित्र पस्ने ठाउँमा हामी यहाँ दर्शन गर्नलाई भित्र जाँदैछौँ। परमेश्वर, ओहो,
यहाँनिर यसरी शिलाहरूमा पूजा गरिएको छ, त्रिशूल गाडिएको छ, अनि एउटा अर्को ढुङ्गा यताबाट आएको छ। भित्र पूजा गर्ने ठाउँ घन्टी झुन्डाइएको छ। पानी यहाँबाट उम्रेर गएको छ, माई खोलामा मिसिन्छ यो पानी। र ऊ पर त्यहाँबाट छिरेर जाने स्थानहरू छ, प्वालहरू छ। यतापट्टि पूजा गर्ने ठाउँ र यो भित्तामा कुनै आकृति छ, यतापट्टि ढुङ्गाको आकृति। एकदमै पवित्र स्थान हो यो। विश्वास गरे पनि नगरे पनि एकदमै देउताको बास भएको ठाउँ हो यो। एकदमै पवित्र स्थान र पुज्नुपर्ने स्थान। यस्तो छ माथि, यतै ऊ माथि यताबाट छिरेर सुरुङ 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 तलबाट निकै माथि जान सकिने ठाउँ छ। ल हामी उक्लिँदै जाँदा के ठाउँ आयो? गर्भकुण्ड। यसरी छन् यहाँ गर्भकुण्ड।
गर्भको
यस्तो मजाले आकृति भएको छ यो ढुङ्गामा हो।
भित्र बाहिरको सबै अरे, यो गर्भको भित्रको
यो गर्भको आकृति ठ्याक्कै यसरी ढुङ्गामा छ। गर्भभित्रको बाहिरको जुनै पनि गर्भको खण्डको सबै आकृति यसरी ढुङ्गामा कुदिएर प्राकृतिक रूपले हामी देख्न सक्छौँ।
गुफाबाट मासतिर गर्भकुण्ड दन्तकाली हुँदै क्रमशः हामी ऐतिहासिक तथा धार्मिक स्थलहरू हेर्दै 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 यो पाखैभरि छ, के के छ के के सबै कुरा हेर्दै हेर्दै हामी माथितिर लाग्दैछौँ।
अब यो पाखामा यो भिरमा के भेट्यौँ त हामीले? ल हौ दाजु, आम्मामा बाटो
बस्ने ठाउँ छ माथि
हो,
धर्म ढोकाबाट
धर्म ढोका। ल धर्मद्वार जाउँ त जाउँ।
हामी
यसरी उक्लिनुपर्छ बाफ्रे,
यो धर्मद्वारमा तपाईँहरूलाई स्वागत छ।
आम्मामा। ल जाउँ। यतापट्टि यस्तो भिड छ, तल हेऱ्यौँ भने ऊ माई खोला तल कहाँ हो कहाँ? लु भन।
हामी धर्म ढोकाको बिचतिर छौँ होइन त, उता जाँदैछौँ। ल यसरी यहाँ चेपामा यसरी छिर्नुपर्छ, यस्तो गरेर उता जाउँ उता। अब यहाँ उता यहाँ आएर घन्टी बजाउने, अनि यहाँबाट फेरि लागिन्छ यता ओह्रालो।
ल यसरी धर्म ढोकाबाट बङ्की बङ बाहिर निक्लिनुपर्छ है साथीभाइ। टुक टुक लाएर भिड छ।
यता तल भिड छ ठुलो।
ठुलो भिड छ यहाँ।
ल सिधै सिधै
माइखोला सिधै।
तल गुफाबाट करिब आधा घन्टा माथि चढेर यो पक्कु डाँडामा आइपुग्यो। चारैतिरबाट उठेको डाँडा छ। यो डाँडाको बारेमा इतिहास बुझ्न लागिरहेका छौँ। यहाँ विभिन्न यस्तो आकृतिहरू देख्न सकिन्छ, त्यो पनि हेर्नेछौँ।
यतापट्टि यो भिरको चेपमा हामी जाँदा के देख्छौँ त भन्दाखेरि सो के अरे हो?
यहाँ यो यसरी घोप्टे परेको, यसरी हेर्दाखेरि कछुवा घोप्टे परेर उँधो मुन्टो यो होइन, मुन्टो झुन्डाएर यो यस्तो यो साइड साइडमा हुन्छ नि, के हुन्छ यो, अनि खप्टाहरू छ।
खप्टाहरू।
अनि यो चाहिँ टाउको, अनि यतापट्टि हेर्नु न यस्तो यस्तो यो के के हो, के के जङ्गलैभरि यस्ता कुराहरू हेर्न पाइन्छ। यो हामी घुमेर हेर्दैछौँ।
उहाँ हिमाल गुरुको भनाइअनुसार उहाँलाई त्यही दिनुभएको सपनामा दिनुभएको अनुसार यो शिला चाहिँ भनेको चाहिँ गुरु रिम्पोछेको दोसा अरे। यहाँ ठ्याक्क यस्तो छ, टक्क पैताला यता कुर्कुजा छ, यो माथि दोसा अरे। यो चाहिँ उहाँको अङ्ग अरे। यो चाहिँ यो बच्चा निस्किने ठाउँ, यो चाहिँ यता मलद्वार अरे। यो हेर्नुहोस् है, ठ्याक्कै छ।
ए
यो एउटा पुवाल छ मलद्वारको, एउटा पुवाल छ मूत्रद्वारको। यो महिलाहरूको छ अङ्ग अरे, यता बच्चा बस्ने ठाउँ, यो चाहिँ भुँडी अरे। सबै केलाउनु राम्रो हेर्न सक्यो भने सब प्राणीहरूको रूप देखिन्छ अरे यहाँनिर भनेर भनिन्छ, उहाँ त्यस्तो भनिन्छ।
ए
यो चाहिँ बोकाको अन्डकोष अरे, ठ्याक्कै। हेर्नुहोस् न, यो कहिलेकाहीँ यता र यता आँखा छ। यो माङ्कलहरू, यो माङ्कल बाबा अरे। यो सफा गरेर सिँदुरले गरेको हुन्छ नि, यो नाक हो होइन, यस्तो यस्तो यो दारा जस्तो अरे यो माङ्कल बाबा। कालको महाकाल
मान्छेको सबै पक्षको लागि कुनै न कुनै देउतालाई या देवीलाई पुकार्ने गरेको छ। धनको लागि, विद्याको लागि, स्वास्थ्यको लागि, बुद्धिको लागि र आयुको लागि पनि कसैलाई पुकार्ने चलन छ।
आयुको लागि
मान्छेको आयु सकिएपछि कालले टिपेर लान्छ। त्यो कालभन्दा पनि ठुलो महाकाल, महाङ्काल स्वरूपको एउटा शिला छ यहाँनिर। यो नाक र यतापट्टि आँखा र यो मुख र दाँतसहितको आकृति छ यहाँ महाकाल शिलाको स्वरूप छ। मान्छेको जब आयु सक्यो र महाकाललाई पुकार्दा केही थोरै थप आयु पाइन्छ है भन्ने जनविश्वास छ। त्यही अनुरूपको महाकाल शिला यहाँ छ। अब अगाडि बढ्दै जाँदा यहाँ हामीले शिव पार्वती स्वरूप शिला देख्छौँ, शिव र यता पार्वती। अब यो शिव पार्वती स्थानबाट पनि हामी माथि जान्छौँ सबैभन्दा टपको ठाउँमा, जहाँ चाहिँ मानी पाथिभरा विराजमान हुनुहुन्छ। ए कुन तिथिमितिमा लाग्छ पुराण?
त्यो पुरानो दाजुभाइहरूले अब उनीहरूले कुन कुन वर्षमा एकचोटि लाउने गर्छ।
गणेशको आकृति छ यो शिलामा। यहाँ मानी पाथिभराको क्षेत्र हो। ढुङ्गै ढुङ्गा छन् वरिपरि, प्रत्येक ढुङ्गामा केही न केही आकृति छ। कुनै ढुङ्गामा कुनै देउताको, कुनै ढुङ्गामा कुनै देउताको। यहाँ चाहिँ विराजमान हुनुहुन्छ पाथिभरा माता, मानी पाथिभरा भनेर पुज्ने गरेको छ जनताहरूले, गाउँलेहरूले।
पक्कु डाँडा वरिपरि रहेका ऐतिहासिक तथा धार्मिक गुफाहरूको दृश्य अवलोकन गरेर केही मासतिर रहेको हामी पुरानो धाममा आइसकेका छौँ। यो धाममा मन्दिर पनि रहेको छ। मन्दिरका पुजारीसँग यो मन्दिरको बारेमा ऐतिहासिक कुराकानी गर्न लागिरहेका छौँ। के कस्तो छ अब?
चाहिँ मेरो गम्भीर दिल बैरागी हो। म यो धाममा बसेको चाहिँ ढुक्कै बसेको चाहिँ 50 सालदेखिको, 50 सालदेखि हो। त्योभन्दा अगाडि यो धाम पक्का टुङ्गो लगाउने चाहिँ उहाँको गुरुको चाहिँ देहान्त भइसक्यो। उता मेतालुङ बस्ने एउटा गुरुङै हुनुहुन्थ्यो कर्णबहादुर भन्ने, उहाँले यो धाम सृष्टि गरेको 2029 सालमा, 29 साल फागुनमा। त्यसपछि उहाँले केही वर्ष सेवा गरेर ऊ सन्तपुर जानुभयो। सन्तपुरमा गएर ऊ 50 साल कार्तिकमा चाहिँ उहाँहरूको नि त्यहाँबाट उसको चोला उठ्यो। त्यसपछि चाहिँ 50 सालदेखि चाहिँ मैले यहाँ आएर सेवा गरेको ढुक्कै बसेर। त्योभन्दा अगाडि 45 सालदेखि नै गर्थ्यो, तर धाएर गर्थ्यो पर घरबाट। अनि 50 सालदेखि चाहिँ यहीँ नै आफ्नो बस्ने डेरा बनाएर यहीँ नै बसेर यहीँ नै सेवा गर्यो। जुन यहाँ यो पछाडि भएको चाहिँ यो शिव पार्वती धाम भन्छ, महादेवको शिव पार्वती हो। यहाँको शिवकमल धाम, यहाँ चाहिँ धाम चाहिँ औँसी पूर्णिमा चाहिँ हर बखत हर महिना नै औँसी पूर्णिमा धुपाती सधैँ दिन गरि नै रहन्छ। अनि त्यस भनेको ठुलो मेलामा चाहिँ वैशाखी पूर्णिमा र बालचतुर्दशी
मेला लाग्छ।
हजुर गरेको हो। यो शिव कमल धामको उत्थान गरेको 2029 सालदेखि चाहिँ त्यसै सानो डेरा बनाएर गऱ्यो। यो 39 सालमा चाहिँ यो समाज सबै हामीहरू भेला भएर यो बनाएको हो। खिनबहादुर मगर र लोकबहादुर मगर अनि टङ्कबहादुर गुरुङ थियो
ए
यहाँको यो जुन मन्दिरको यस्तो गर्नुपर्छ बनाए।
दैनिक पनि पूजाआजा गरिन्छ?
दैनिक पनि गरिन्छ, डेली नै बिहान बेलुका धुपाती अठुटै यति नित्य कर्म चाहिँ गरि नै रहन्छ, गरि नै रहन्छ।
पूजा गर्दा कुन संस्कारले गरिन्छ?
हाम्रो हिन्दू संस्कारले गर्छ पूजा गर्दा। यो अरू पर्व भनेको चाहिँ वैशाखी पूर्णिमा र बालचतुर्दशी हो ठुलो पर्व चाहिँ। त्यो बाँकी अरू औँसी पूर्णे दैनिक पूजाहरू कोही भक्तजनहरू आउनेहरूलाई देखाइदिने, यसो पूजा गरिदिने, फुल प्रसाद दिने, त्यति नै हो।
मुख्य यो धाममा बास चाहिँ शिवजीको छ,
शिवजीको छ खास धाम चाहिँ। यो चाहिँ महारानीको थान हो, महारानी थान हो यो।
महारानी थान।
हजुर, छुट्टै पूजा यो
यहाँ छुट्टै पूजाआजा हुन्छ कि के विशेष पूजाआजा हुन्छ र कुन समय?
बिहान बेलुकै यहाँ पूजापाठ बिहान छुट्टै हुन्छ।
बिहान बेलुकै महारानीको पूजा छुट्टै हुन्छ। यहाँ महारानी देवीको कुनै एउटा स्वरूप भनौँ है।
स्वरूप यो शिलाहरू त्यो तिनै सृष्टि भएको
ए
हो। माता तीर्थ
माता तीर्थ भन्ने एउटा शिला छ।
कुण्ड भन्छ कि, तर माता तीर्थ हो यो।
ए गर्भकुण्ड हो।
यो छेउको चाहिँ त्यो कोल्चुणाले बत्ती मारिदिन्छ कि।
ए त्यहाँ दियो बालिन्छ।
हजुर,
यतापट्टि पञ्चकुण्ड, भित्रपट्टि यहाँ सुरक्षित राखिएको छ ओत लाएर।
पञ्चकुण्ड
यहाँनिर पञ्चकुण्ड शिलामा अनेक आकृतिहरू भएको देखिन्छ है।
यताबाट हेर्नु, पाँच भाइ, पाँच कुण्ड,
पाँच कुण्ड कहाँ कहाँ गनाइदिनु?
1 2 3
2 3 4 5।
4 5।
ए पाँचवटा शिला छन् छुट्टा छुट्टै यहाँनिर। ए अलग अलग पाँचवटा शिला, बिचमा ठाउँ छ, ग्याप छ र पञ्चकुण्ड। यहाँ चाहिँ के विधि के कसो गरिन्छ विशेष चाहिँ यहाँ?
यो चाहिँ कुनै भावी सन्तानहरूलाई, कोही कोही सन्तान छैन भने भावी सन्तानको यसो होस् भनेर माग्ने ठाउँ।
पञ्चकुण्डबाट मासतिर अब देवीको बास भएको स्थान थान आयौँ हामी।
सबै आकृति छ। नाम मालागिरी
मालागिरी वृक्षको रुख रहेछ ल,
संसारको नक्साहरू एउटा ढुङ्गा पाइन्छ, फुलहरू पाइन्छ त्यहाँ, डाँडा काँडा खोला नाला।
जङ्गली थान हो।
जङ्गली थान। यहाँ चाहिँ के मागिन्छ, के भाकिन्छ?
कुनै किसिमको छाया रोगहरू हुनेहरूलाई, लाग्नेहरूलाई उहाँहरूले आएर सेवा गरे भने यहाँ आफूले यहाँको हामी पुजारीले शान्ति मागिदिने ठाउँ हो।
ए कुनै अप्ठ्यारो हुन्छ छाडे रोग सम्बन्धी, त्यो रोगको लागि यहाँ पूजा गर्नुपर्छ।
हजुर, पूजा गर्नुपर्छ।
ए यहाँबाट माथि चढ्दै जाँदा गणेश थान, बाह्र क्षेत्र चढ्दै जाँदा दाहिनेपट्टि गणेश थान छ। गणेशको आकृति देखिन्छ शिलामा।
यहाँ
यहाँ हो
हजुर,
ल, यो शिला यहाँ छ, मजाको आकृति, अचम्मको शिला देखिन्छ। बाराह क्षेत्र यो भाग, यो स्थान चाहिँ कसो छ गुरु?
जस्तै अब ब्रह्म भगवानको दर्शन गर्नेहरूले बराह क्षेत्र जानु नसक्नेहरूले वयोवृद्धहरूले यहीँ नजिकमा आएर सेवा गर्नु सकिन्छ।
एउटै पहाडको कन्दरामा चाहिँ विभिन्न आकृतिहरू भएको स्थानहरू छ, विभिन्न धामहरूको।
यहाँ चाहिँ शिव पार्वतीको छ,
शिव पार्वती धाम आइपुग्यौँ हामी। यो शिलामा यहाँ कुनै आकृति छ, शिव पार्वती लुकेर बस्नुभएको छ। यहाँ चाहिँ कुनै यो शिव यो पार्वती भन्ने छ यहाँ कि यसैभित्र विराजमान हुनुहुन्छ?
यसैभित्र हो।
ए
यो शिव, यो पार्वती भन्ने छैन, यो शिव पार्वती हो।
छैन। अब शिव पार्वती विराजमान भएको ठाउँबाट महादेव मात्रै विराजमान भएको ठाउँ आइपुग्यौँ हामी यहाँ है।
हजुर,
यहाँनिर छ महादेवको बास,
यसको पुकार त्यहाँनिर छ अघि।
गौमुखी तीर्थ यो।
हजुर, कुन जन्ममा शङ्खवास गरेको ठाउँ थियो, त्यहाँ गएर हेर्नुहोस्।
ए ओके। अब मिलन सर गौमुखी तीर्थ हेर्न जाँदै हुनुहुन्छ।
के कसो रहेछ?
हेर त, खतरा ठाउँ छ त यहाँ।
हो,
यहाँबाट यसरी हेर्दा उता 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 कहाँ हो, कहाँ कहाँ उता ल कहाँ घाम देखिँदैछ, पारिपट्टि देखिन्छ।
पारिपट्टि देखिन्छ।
यस्तो भित्र हेर्दा यस्तो छ।
होइन, योभन्दा अगाडि चाहिँ औँसी पूर्णिमा बिहानको 5 बजी बेलुकाको 5 बजी चाहिँ यहाँ बाजासाना बज्थ्यो।
कस्तो खाले बाजा बज्थ्यो?
यो जस्तै हामीले बिहामा बजाउने बाजासाना नौमती बाजा बज्थ्यो, तर कहाँ हो भनेर निद आयो भने चाहिँ हराउँदै दबिँदै जाने, फेरि यादै नगर्ने पर्छ, फेरि गुइँ गुइँ बज्ने।
ए, नौमती बाजाहरू। ए, बजिरहने।
हजुर, अचेल अहिले चाहिँ त्यो आवाज सुनेको छैन, किनभने धेरै गन्दामन्दा भयो, गाउँघरमा विभिन्न किसिमको जीवितहरूलाई मारेर खाने भयो, त्यो कारणले गर्दाखेरि त्यो बज्न छोडेको छ अहिले चाहिँ।
ए, अचेल चाहिँ बज्न छोड्यो? ओ हो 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 हो। पट्टिको यो शिलाको आकृतिको भित्तालाई पाँच कुण्ड मानिन्छ।
यो सुमेरु पर्वत, तर कैलाशै भन्छ, कैलाशै धाम भन्छ हामी ठ्याक्कै त। हजुर,
यो अलिकति बताइदिनु त के कस्तो आकृति भन्ने।
यो सुमेरु पर्वत भन्छ, छिटो बोल्नेमा न कैलाश हो, कैलाशे धाम हो।
ए,
अन्नपानीको सह माग्ने ठाउँ यो चाहिँ, सबै भक्तजनहरूले आएर नि यो अन्नपानीको सह माग्ने भूमिथान हो यो चाहिँ, भूमिथान।
भूमेथान। भूमेथानबाट
कामाक्षमाई देवी यहाँ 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 कामाक्षमाई देवी।
कामाख्या देवीतिर लाग्दैछौँ। यहाँनिर कामाख्या देवी।
यो गवते कुनै किसिमको हत्या लागेको ब्रह्महत्याहरू भन्ने त्यस्तालाई यो नाश होस् भनेर फुकाउने ठाउँ
ओहो, ल।
यो चाहिँ कामाक्षमाई देवी। परशुमाई देवी, यो अघि परशुले आमा मारेको हत्या फुकाएको ठाउँ। 12 वर्षसम्म उसको हातबाट खोँडा झर्थेन, त्यतिखेर चाहिँ परशुकुण्डमा गएर त्यो भिरमा उसको खोँडा हान्दाखेरि चाहिँ झरेर आमाको हत्या फुस्किएको अनि परशुकुण्ड हो यो चाहिँ, परशुकुण्ड।
परशुकुण्ड। अब
हजुर, यो चाहिँ हनुमान हो,
हजुर,
यहाँ भन्छ हनुमान।
हनुमान यहाँ विराजमान हुनुहुन्छ।
हजुर, ज्वालामाई बिहान बेलुका जब ठन्डा भयो भने उसको तापक्रम आउने ठाउँ हो नि। यहाँबाट अलिक वर आउनुहोस् न, हो उँभो हेर्नुहोस् त, हो
यहाँबाट चाहिँ बाफ आउँछ तातो।
बिहान बाफ आउँछ अब।
बाफ आउने ज्वालामा, ओहोरमाथि शीत परेर।
ठन्डा भएपछि ऊ तलबाट बाफ आउनु थाल्छ, शीत पर्छ।
यो जन्मकुण्ड हो यहाँ चाहिँ जन्मकुण्डमा थान हो।
यो जन्मकुण्ड।
हजुर, जन्मकुण्डको।
हामी यति बेला इलाम जिल्लाको सन्दकपुर गाउँपालिका वडा नम्बर 4 अन्तर्गत पर्ने माबुका विभिन्न धार्मिक स्थलहरू घुमेर हेर्ने क्रममा छौँ। अझै धेरै गुम्बा, झाँक्री गुफा, चमेर गुफा हेर्न बाँकी नै छ। आजको भिडियोमा माबुको तल्लो भूभागको दृश्यहरू घुमेर हेरियो। फेरि नयाँ ठाउँ नयाँ दृश्य लिएर उपस्थित हुने नै छौँ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।